अब पूर्व कप्तान पनि अहिले पछिल्लो समय खेलाडीहरू विदेशिने क्रम धेरै नै छ, अत्यधिक रूपमा अस्ट्रेलिया गइरहेको फुटबलरहरू, यो देख्दाखेरि कस्तो लाग्छ यहाँलाई?
हजुर, अब यस्तो हो हैन, अब विदेश जाने भनेको चाहिँ कस्तो हुन्छ भने सबै मान्छेले अब अपर्च्युनिटी कहाँ छ त्यो ग्र्याब गर्छ हैन, जहाँ अपर्च्युनिटी छ त्यहीँ जाने हो। तर अब जुन अहिले पछिल्लो क्रममा जुन खेलाडीहरू विदेश जानुमा अलिकति व्यावसायिक फुटबललाई हामीले अगाडि एन्फाले अगाडि बढाउन नसकेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मेन भनेको लिगहरू हो हैन, हामीले व्यवस्थित लिग, व्यावसायिक लिगहरू हामीले सञ्चालन गर्नुपर्छ। तर अहिले चाहिँ खेलाडीमा के एउटा चाहिँ नि मनमा पसेको छ भने अब यो लिग हुन्छ कि हुँदैन नै उनीहरूलाई ग्यारेन्टी छैन अहिले हैन। यहाँ बसिराख्यो भने त न अब तपाईँ होइन खेलाडीको लाइफमा सबै चिज सेक्रिफाइस गरे हुन्छ, पढाइ कामहरू चाहिँ फुटबल भनेर लगाइरहेको हुन्छ होइन। तर फुटबलमा केही भविष्य छैन भने त खेलाडीको जिन्दगी त अब एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि अब एन्फाले चाहिँ धेरैभन्दा धेरै प्रतियोगिताहरू होइन, स्पेसली लिगलाई चाहिँ एउटा प्रोफेसनल लिग चाहिँ बनाउन सक्यो भने चाहिँ खेलाडीहरू पलायन हुने कम हुन्छ जस्तो मलाई लाग्छ। तर लिगहरू हुन सकेन भने त अब यो खेलाडीहरू सबै पलायन हुन्छ जस्तो मलाई लाग्छ। किनभने आजकलको जमानामा तपाईँको फाइनेन्सियल्ली अब केही भएन भने त अब यो फुटबलै भनेर लाग्नु चाहिँ एकदमै गाह्रो छ। त्यो भएको कारणले गर्दा आफ्नो उपाय त खोजिहाल्छ मान्छेले र फुटबलमै आकर्षण गराइराख्ने हो भने चाहिँ यस्तो प्रतियोगिता खेलाडीहरूको चाहिँ होइन भविष्यमा चाहिँ अब अलिकति ध्यान दिनैपर्छ एन्फाले।